तपाई सम्पूर्णले भर्खर जुन कमन इन्ट्रान्स एक्जामिनेसन भयो त्यसमा इक्जाम दिनुभएको थियो। अनि इक्जाम दिँदा तपाईको नम्बर पनि आएकै होला, अनि राम्रो नराम्रो आफ्नो ठाउँमा छ। अनि यो भिडियो तपाईको राम्रो भयो नराम्रो भयो दुवै पर्सपेक्टिभमा हेर्न मिल्ने भिडियो छ। अनि यसमा पहिला जुन भाइ बहिनीहरूको मेरिट लिस्टमा नाम आएको छ उहाँहरूको लागि म के भन्न चाहन्छु भने तपाई मेरिट लिस्टमा आए पनि तपाईको र्याङ्क कतिको रहेछ। यदि तपाईको र्याङ्क 6000 भित्र छ भने तपाईले त्यहाँ के हेर्न सक्नुहुन्छ भने मैले कुन कलेज पाउँछु 6000 भित्र र्याङ्क भएपछि, अनि त्यसमा पनि स्पेसली 3000 र्याङ्कभित्र छ भने त्यसमा मोस्ट इम्पोर्टेन्ट हुन्छ कि तपाईले काठमाडौँ भ्यालीभित्रै सिट पाउने सम्भावना हुन्छ। म एमबिबिएसको कुरा गरिरहेको छु है, काठमाडौँ भ्यालीभित्रै पाउने सम्भावना हुन्छ। यदि 3000 टु 6000 र्याङ्क छ भने तपाईले के गर्नुपर्छ भने आउटसाइड काठमाडौँ भ्यालीभित्र पाउने सम्भावना हुन्छ। त यदि 6000 र्याङ्कभित्र छ भने तपाईलाई आफैलाई सेफ जोनभित्र मान्न सक्नुहुन्छ कि तपाईको नेपालमै एडमिसन हुने सम्भावना अति उत्तम छ र धेरै प्रोबेबिलिटी छ। यदि तपाईको 6000 र्याङ्क भन्दा पछाडि छ, मिन्स 6050, 61, 62, 63 जति पछाडि हुँदै जान्छ त्यति भनेको तपाई नेपालमा पाउने सम्भावना भन्दा वञ्चित हुँदै गइराख्नु भएछ भन्ने बुझ्नुपर्छ। अब यस परिप्रेक्ष्यमा दुईटा अप्सन हुन्छ। एउटा भनेको एब्रोडको लागि पनि सोचिराख्ने, एब्रोडमा पेइङ आउँछ अनि त्यहाँ तपाईले कलेज पनि सेलेक्सन गर्नुपर्ने हुन्छ, फी स्ट्रक्चर पनि सेलेक्सन गर्नुपर्ने हुन्छ, अनि कोस्ट आउन जान करिकुलमहरू पनि हेर्नुपर्ने हुन्छ। अर्को कुरा आउँछ कि म ड्रप लु भनेर। ड्रप लिँदा तपाईलाई फेरि म कमन इन्ट्रान्स इक्जाम प्रिपरेसन गरौँ, अनि तपाईले फेरि अब एक सालपछि यो कमन इन्ट्रान्स इक्जाम आउँछ, तर तपाईले त्यही भनेको ड्रप लिनुभयो र तपाईले एउटा अर्को परिप्रेक्ष्य तपाईले निट इक्जाम तपाई फेल हुनुभएछ पास हुनुभएछ तै त्यहाँ एउटा निट इक्जामको पनि अप्सन आउँछ। तपाई कमन इन्ट्रान्स इक्जाममा मेरिट लिस्टमा नभए पनि तपाईले निट इक्जाम एउटा बेस्ट अप्सन हुन्छ। त्यही भएर तपाईले 2026 जुन निट फेब्रुअरीमा एप्लिकेसन फर्म खुल्छ अनि मईमा इक्जाम हुन्छ, त्यो मईको इक्जामलाई तपाईले टार्गेट लिएर हिँड्नुभयो भने, निट इक्जामको टार्गेट लिएर हिँड्नुभयो भने तपाई धेरै सम्भावना हुन्छ कि तपाईले निट इक्जाममै राम्रो गर्न सक्नुहुन्छ र निट इक्जाममै तपाईले स्कलरसिप पनि हासिल गर्न सक्नुहुन्छ। अब त्यहाँ भनेको 35 देखि 45 सिट हुने गर्छ। एभ्री इयर सिट पनि भ्यारी गर्छ, कलेज पनि भ्यारी गर्छ त्यसमा, अनि इन्डियन एम्बेसीकोबाट हामीले पाउने हो। अब यहाँ तपाईले त्यस थ्रु जाँदाखेरि, एम्बेसीको थ्रु जाँदाखेरि फी भनेको 20,000 देखि 5 लाख आइसीसम्म लाग्छ, जसमा tuition fee, mess, hostel and other miscellaneous हुन्छ। त्यो सबै जति कलेज हुन्छ सबै गभर्मेन्ट हुन्छ, डिफ्रेन्ट स्टेट्स अफ इन्डियाको कलेजहरू हुन्छ। यो कुरा पनि ख्याल गर्नु पर्यो तपाईले। अब निटको प्रिपरेसन कसरी गर्ने भनेर सोचिराख्नु भएको छ भने निटको प्रिपरेसन गर्नको लागि तपाईले कुनै अनलाइन कोर्स लिनु पर्यो। अनि यो डबल अपर्च्युनिटी, एक सालमा डबल हुन्छ, एउटा निट भनेको भयो, एउटा भनेको यहाँ नेपालको भयो। त दुवैमा स्कलरसिपको लागि प्लस पेइङको लागि डबल अपर्च्युनिटी हुन्छ, तपाईले कोपअप गर्न सक्नुहुन्छ। अनलाइन कोर्स लिनु पर्यो, पढाइ गर्नु पर्यो। डकुमेन्ट्समा भनेको एक्स्ट्रा डकुमेन्ट्स एउटा पासपोर्ट छैन भने पासपोर्टको लागि अप्लाई गरिराख्ने, जुन फेब्रुअरीमा भए झन् राम्रो, फेब्रुअरी नभए जुनतिर पनि पासपोर्ट भए पुग्छ, नागरिकताले पनि फर्म भर्न पाउनुहुन्छ। यदि तपाईलाई केही निट सम्बन्धी डाउट छ भने मलाई वाट्सएप गरेर पनि सोध्न सक्नुहुन्छ, मेरो वाट्सएप नम्बर स्क्रिनमा रहेको छ। अनि त्यस्तै तपाईलाई यदि अफिस भिजिट गर्नु छ भने अफिस भिजिट गरेर पनि तपाईले मसँग छलफल गर्न सक्नुहुन्छ। ओके, यस रिलेटेड निट रिलेटेड सिरिज अझ हामीले अरू भिडियोहरू पनि राख्छौँ, स्कलरसिप कसरी पाउँछ, कुन कुन कलेज हुन्छ भनेर त्यसमा पनि हामी चर्चा गर्छौँ। See you soon next video. Take care, have a good day. Jay Nepal.